वसन्त पञ्चमी आइरहेको छ, कान छेड्न हुन्छ कि हुँदैन यो शुक्र अस्त भएको बेलामा, र अक्षरारम्भ गराउन हुन्छ कि हुँदैन, र विभिन्न प्रकारका भात खुवाई इत्यादिहरू कर्महरू गर्ने र पूजाआजाहरू गर्ने गर्नुहुन्थ्यो। यो शुक्र अस्त भइरहेको बेलामा सरस्वती पूजा कसरी गर्नुपर्छ र गर्न हुन्छ कि हुँदैन, घरमा गर्न हुन्छ कि हुँदैन, अथवा चाहिँ शैक्षिक क्षेत्रमाहरूमा पनि कसरी गर्नुपर्छ, यी विविध विषयमा चाहिँ मलाई प्रश्नहरू सोधिरहनु भएको छ। कसैले फोन मार्फत, कसैले चाहिँ म्यासेज मार्फत मलाई सोधिरहनु भएको छ। र विशेष गरेर यो के हुन सक्छ त यसको विषयमा आज चर्चा गर्नका लागि म ज्योतिषाचार्य गोविन्द पाण्डे उपस्थित भएको छु। आदरणीय दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ शास्त्र विज्ञान युट्युब च्यानल र तपाईहरूलाई यस्तै खालका भिडियोहरू हेर्न मनपर्छ भने हामीलाई सब्सक्राइब अवश्य पनि गर्न सक्नुहुनेछ र साथमा रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। अब लागौँ विशेष प्रसङ्गतर्फ। 2082 सालको माघ महिनाको 9 गते रहन गएको सरस्वती पूजा अर्थात् रतिका पूजा वसन्त पञ्चमी भन्ने गरिन्छ। र यो वसन्त पञ्चमीको दिनमा हामीले नाक कान छेड्ने बच्चाहरूको र चाहिँ भात खुवाई गर्ने, अक्षर आरम्भ भनेको चाहिँ बच्चाहरूलाई स्कुल लैजाने इत्यादिहरू हामीले सधैँ गर्दै आइरहेको कर्म हो। यो कर्म हामीले गर्न हुन्छ कि हुँदैन त? यो अहिले शुक्र अस्त भइरहेको छ, कतै हामीले गर्दाखेरि नराम्रो फल पो प्राप्त हुने हो कि, यस विषयमा चाहिँ धेरैजनाको जिज्ञासा भएको हुनाले यो भिडियो तपाईहरूलाई प्रस्तुत गरिरहेको छु। अवश्य पनि अब अक्षरारम्भको कुरा गरौँ। विशेष गरेर अक्षरारम्भ हाम्रो सरस्वती पूजाको कर्म तीन प्रकारका हुन्छन्। म छोटकरीमा भने एउटा काम्य कर्म, एउटा चाहिँ तपाईको चाहिँ नित्य कर्म र नैमित्तिक कर्म। अक्षरारम्भ वसन्त पञ्चमी सरस्वती पूजा भनेको नैमित्तिक कर्म भएको हुनाले यो गर्न हुन्छ। यो चाहिँ अक्षरारम्भ कतापट्टि फर्काएर गराउने त भन्दाखेरि पूर्व दिशा, विशेष गरेर चाहिँ नि पठन पाठनका लागि उत्तरको दिशा र पूर्व दिशा एकदमै राम्रो दिशा हो। तर अहिले चन्द्रमा भने पश्चिम दिशामा, कुम्भ राशिमा चाहिँ पश्चिम दिशामा हुनुहुन्छ। त्यसो भएको कारणले गर्दाखेरि पनि र चाहिँ हामीले पश्चिम फर्काउन पनि सक्छौँ। एक चन्द्रमा सन्मुखे चार्थ लाभाय भन्ने पनि गरिन्छ, अथवा दक्षिण फर्काउन पनि सक्छौँ र विशेष गरेर हामीले पूर्वलाई चाहिँ विशेष मानेर पूर्व फर्काउन पनि सक्छौँ। यो चाहिँ चारै दिशातिर फर्काउन सक्छौँ, त्यसमा कुनै पनि प्रकारको चाहिँ नि खेद छैन। र विशेष गरेर बिहानको समय जति सक्नुहुन्छ, आज सरस्वती पूजा दिनभरिमा जति सक्नुहुन्छ तपाईहरूले यो अक्षर आरम्भ गराउन सक्नुहुनेछ। सेता खालका पहेँला खालका कपडाहरू लगाइदिएर बच्चालाई विशेष गरेर ओम अक्षर लेखाएर चाहिँ गराउन सक्नुहुनेछ। ओम अक्षर भन्दा पनि पहिला लेख्दाखेरि मेरा चाहिँ नि कुलदेवता, पितृदेवता, इष्टदेवताहरूलाई म चाहिँ नमन गर्दछु, मेरो बच्चाले यस्तो यस्तो शब्दहरू लेख्दैछन्, मलाई चाहिँ नि आशीर्वाद दिनुहोस् भनेर चाहिँ नि बच्चालाई आशीर्वाद दिनुहोस् भनेर गर्न सकिन्छ। अक्षरारम्भ बिल्कुलै गर्न सक्नुहुनेछ, मजाले चाहिँ तपाईँले गराउन सक्नुहुनेछ। अब रह्यो कान छेड्ने काम, अर्थात् चाहिँ नि नाक कान छेड्नका लागि भने यो कर्म भने बिल्कुलै नगराउन म अनुरोध गर्न चाहन्छु। किनभने यो भनेको हाम्रो संस्कारभित्र माङ्गलिक कर्मभित्र पर्छ। कर्णवेद भन्ने हाम्रो संस्कारै छ, हाम्रो स्वर संस्कारभित्र पर्छ। त्यसो भएको हुनाले यो शुक्र अस्त भएको बेलामा यो कर्णवेदको संस्कार हामीले चाहिँ अरू दिन पनि गर्न मिल्छ। त्यसो भएको हुनाले यही दिनमै गर्नुपर्छ भन्ने होइन, यो दिनमा त हेराउनु पर्दैन भनेर हामीले सजिलो खोजेको मात्रै हो। त्यसो भएको कारणले गर्दाखेरि अरू दिन पनि गर्न सकिने, अरू दिन पनि गर्न हुने भएको कारणले गर्दाखेरि हजुरहरूले विशेष तरिकाले यो दिन हजुरहरूले नगराउँदाखेरि एकदमै उपयुक्त हुन्छ। यो गराउन हुँदैन, यो गराइयो भने अब संस्कारको फल प्राप्त हुँदैन। तर चाहिँ कान छेड्न त अब चाहिँ नि आजभोलि कसैले पनि संस्कार गर्नुहुन्न, तैपनि विशेष गरेर चाहिँ नि नाक कान नछेड्नलाई म चाहिँ अनुरोध गर्न चाहन्छु। यो शुक्र अस्त भएको बेलामा नाक कान छेड्न हुँदैन। त्यसो भएको हुनाले अब नाक कान छेड्दाखेरि पनि के के गर्नुपर्छ त भन्दाखेरि दीप कलश गणेशको पूजन गर्नुपर्दछ, इष्टदेवता कुलदेवता पितृदेवताहरूलाई चाहिँ इत्यादि चाहिँ नमन गर्नुपर्दछ, अथवा चाहिँ यस्तो चाहिँ पूजनको प्रक्रियालाई चाहिँ अगाडि बढाएर त्यो सूचिका हुन्छ जसले छेड्ने हो त्यसको पूजन हुन्छ र त्यसबाट चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि कान छेड्ने नाक छेड्ने काम गर्छौँ। जसले छेड्छ उसलाई दक्षिणा स्वरूप चाहिँ केही चाहिँ भेटीहरू इत्यादिहरू पनि हामीले चाहिँ दिने गर्दछौँ। त्यसो भएको हुनाले सकेसम्म हामीले चाहिँ के गर्न सक्छौँ भन्दाखेरि भगवान आफ्ना कुलदेवता, पितृदेवता, इष्टदेवता सहित सरस्वतीको पूजन गरेर मात्रै हामीले चाहिँ नाक कान छेड्न सक्छौँ अरू बेलाको कुरा। तर अहिलेको समयमा भने शुक्र अस्त भएको कारणले गर्दा यो कर्महरू नगर्दा नै उचित हुन्छ। यो कर्म गरियो भने त्यसको फल पूर्ण रूपमा फल चाहिँ हामीले प्राप्त गर्न सक्दैनौँ। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दर्शकवृन्द, यो नाक कान छेड्ने काम चाहिँ हजुरहरूले नगर्दा नै अति उपयुक्त हुने देखिन्छ। र विशेष गरेर अहिलेको समयमा हाम्रो विभिन्न सामाजिक सञ्जालहरूमा अक्षर आरम्भ गर्ने, पूजन कसरी गर्ने, यो गर्ने, त्यो गर्ने, या गर्ने भनेर विभिन्न प्रकारका चाहिँ नि कुराहरू छन् र पूजा गर्नै हुन्न भन्ने कुराहरू पनि आइरहेको छ। तर यो नैमित्तिक कर्म भएको कारणले गर्दा सरस्वतीको पूजा दिनानुदिन हामीले गर्न सक्छौँ, एक नम्बर। स्कुलमा गएर पनि हामीले गर्न सक्छौँ, दुई नम्बर। जहाँ मूर्ति छ, जहाँ चाहिँ मन्दिर छ, त्यहाँ त हामीले नित्य नै गरिरहेका हुन्छौँ, त्यहाँ गर्न हामीले सक्छौँ। त्यसो भएको कारणले गर्दा हजुरहरूले कुनै पनि प्रकारको सङ्कोच नमानिकन नाक कान छेड्ने काम नगर्नुहोस्, अन्य कामहरू तपाईँहरूले अवश्य पनि गर्न सक्नुहुनेछ र अवश्य पनि हजुरहरूले चाहिँ यो कर्म चाहिँ हजुरहरूले गर्न सक्नुहुनेछ। र आजभोलि यस्ता खालका कर्महरू गर्दाखेरि केही दुविधाहरू पनि र जस्तै चाहिँ युट्युबमा के भनेको छ, फेसबुकमा के भनेको छ, अनि त्यसपछि आएर चाहिँ नि टिकटकमा के भनेको छ भन्ने चाहिँ नि विभिन्न प्रकारका चाहिँ भनौँ न एक प्रकारको यसले यो भन्यो ओहो गर्न हुन्छ कि हुन्न भन्ने कन्फ्युजन हुन्छ। यो कन्फ्युजन यदि चाहिँ तपाईँलाई छ भने हजुरहरूले 9844777110मा फोन गर्न सक्नुहुनेछ अथवा कमेन्ट बक्समा गएर कमेन्ट लेख्न पनि सक्नुहुनेछ। त्यसो भएको हुनाले अथवा चाहिँ नि विभिन्न सामाजिक सञ्जालहरूबाट तपाईँले हामीलाई हेरिरहनु भएको छ भने त्यहाँबाट पनि तपाईँले चाहिँ हामीलाई प्रश्नहरू गर्न सक्नुहुनेछ भन्दै ज्योतिष तथा वास्तु सम्बन्धी कुनै पनि जिज्ञासा छ भने आलमदेवी ज्योतिष तथा वास्तु परामर्श केन्द्र भैरहवामा रहन गएको छ। 9844777110मा फोन गर्न सक्नुहुनेछ भन्दै आजको भिडियोबाट म ज्योतिष आचार्य गोविन्द पाण्डे बिदा हुन्छु। हस्त नमस्ते, तपाईँको दिन शुभ रहोस्। जय सरस्वती माता।